Please watch GS News Pokhara. आदरणीय दर्शक नमस्कार। तपाईँ यति बेला GS news Pokhara मार्फत हामीलाई हेर्दै हुनुहुन्छ। पोखरामा यस वर्ष 200 रोपनी क्षेत्रफलमा तरबुजा खेती लगाइएको छ र झन्डै 2 करोडको बिक्री हुने अपेक्षा पनि गरिएको छ। हिजोदेखि अब बजारमा गाडीमै लिएर बेच्न पनि सुरु गरिसकेको अवस्था छ। गत वर्ष 3 दिनमै अब मात्रै 3 रोपनी क्षेत्रफलमा लगाउनु भएको थियो, 3 दिनमै सकिएको थियो भने यसपटक चाहिँ उहाँहरूले महानगरले यहीँको उत्पादन भनेर लोगो पनि लगाइदिएको छ। त्यही लोगो लगाएका तरबुजा लिएर उहाँहरू मार्केटमा जाँदै हुनुहुन्छ। आज मार्केटमा जाँदै गरेका दृश्यहरू पनि देखाउँछौँ। यो अहिले तपाईँले देखिरहेको दृश्य चाहिँ तरबुजा मेला भएको थियो। तरबुजा मेलामा यो प्रतियोगी रूपमा यो तरबुजा खाने प्रतियोगितामा को दृश्यहरू हो। अब भने हामी तपाईँलाई कास्कीको उत्पादन थोरै र त्यसपछि तरबुजा बिक्रीको लागि हिँडिरहेको अवस्थामा हामीले रोशन बरालसँग गरेको कुराकानी प्रस्तुत गर्दैछौँ। यसपटक त फर्ममा आउन नसक्नेहरूलाई घर घरमै पुर्याउने अभियान भनेर तपाईँहरूले गाडीमै लिएर हिँड्न सुरु गर्नुभएछ।
हजुर हजुर,
कहिलेबाट सुरु गर्नुभयो?
यो हामीले गाडीमा हिजोदेखि गाडीमा लिएर हिँड्न सुरु गरेका छौँ।
हजुर,
यो आफ्नो बारीको उत्पादनलाई सिधै टोल टोलमा लिएर हिँड्दाखेरि लोकल उत्पादन, लोकल स्थानीय बासिन्दाले नै स्वाद चाख्न पाउने हुँदा चाहिँ हामीले यसरी नै घर घरमा सर्भिस पुर्याउनको लागि अब लिएर हिँड्न सुरु गरेका छौँ।
भनेपछि उत्पादक र उपभोक्तालाई सिधा।
बारीदेखि भान्सासम्म, बारीदेखि भान्सासम्म उपभोक्ताको सिधा सिधा कनेक्सन भएपछि एक आपसमा सम्बन्ध पनि डेभलप हुने भयो। एकचोटि किनेपछि अर्कोचोटि पनि कन्ट्याक्ट गर्न सजिलो हुने भयो उहाँहरूलाई। यसले चाहिँ राम्रै गर्छ होला भन्ने अब हेरौँ कस्तो हुन्छ।
गत वर्ष चाहिँ 2 दिन पनि रहेको थिएन, जम्मा
3 दिनमा सकिएको थियो हाम्रो।
2-3 दिनमा सक्नु भएको थियो।
हजुर,
यसपटकका उत्पादन चाहिँ कति जति गर्दै हुनुहुन्छ?
उत्पादन हाम्रो करिब 35,000 देखि 26,000 किलो चाहिँ उत्पादन हुन्छ यसपालि। अब हामीले बिक्री वितरण सुरु गर्दैछौँ बल्ल। अब हाम्रो लट लट छ, हाम्रो करिब जेठ महिनाभरि नै उत्पादन चाहिँ हाम्रो रहिरहन्छ।
तपाईँहरू त उत्कृष्ट फार्म भनेर पुरस्कृत पनि हुनुभयो होइन तरबुजा मेलामा।
हजुर हजुर,
अब साँच्चै त उत्कृष्ट हुनलाई तपाईँहरूले गरेका कामहरू के थियो?
यसको लागि सुरुबाट यसलाई यो उत्पादनलाई चाहिँ राम्रो गराउनको लागि फार्म व्यवस्थापनै, बिरुवा नर्सरी बिउ लिएर आएर नर्सरी व्यवस्थापनबाट अब यो उपभोक्ताको मुखमा पुग्ने बेला स्वादसम्म भनौँ न, स्वादसम्म पुग्ने हुँदा त्यस विषयले यसका विभिन्न अब त्यहाँ चेक गर्नुभएको थियो सरहरूले, त्यो हेर्दाखेरि चाहिँ अब उत्कृष्ट हाम्रो फार्म चाहिँ, हाम्रो मर्दीप कृषि फार्म चाहिँ उत्कृष्ट भएको छ तरबुजा मेलामा पोखरामा 2082 सम्पन्न भएकोमा।
अब अहिले के छ? अब तपाईँ गाडीमा लिएर जानुहुन्छ, फेरि फार्ममा कोही मान्छे आउला, त्यहाँ के व्यवस्थापन गर्नुभयो?
हाम्रो व्यवस्था छ, फार्ममा पनि हुनुहुन्छ, हामी पनि यता जुटिरहेका छौँ।
ए,
हाम्रो दुवैतिरबाट सर्भिस चलिरहेछ भन्नु पऱ्यो।
अब गाडीमा लिएर जाँदाखेरि कति रुपियाँ केजीमा बेच्नु भएको छ? फर्ममै आउनेहरूलाई कति रुपियाँ केजीमा दिइरहनु भएको?
अब हामीले अस्ति मेलापछि चाहिँ फर्ममै पुग्नेहरूलाई चाहिँ अब 50 रुपियाँ फर्म भाडा नै दिने प्रति केजी भने गाडीबाट लिएर हिँड्दा 60 रुपियाँ दिने भनेर चाहिँ हामीले अस्ति मेलाभन्दा अगाडि चाहिँ फर्मबाटै 60 रुपियाँ दिइरहेको थियौँ।
ए
अब फर्ममा जानेहरूलाई अलिकति सहुलियत अफर 50मै दिने निर्णय गरेका छौँ।
कतिपयले अब गत वर्ष नि आउनु भएको थियो, तपाईँको फर्ममै आएर मेला पनि भएको थियो, त्यहीँबाट खरिद गर्नुभयो।
हजुर
कतिपयलाई अझै पनि यो मणिद्वीप कृषि होइन कृषि फर्म चाहिँ कहाँ छ भन्ने पनि भइरहेछ, कहाँ पाइन्छ यो तरबुजा भन्ने पनि छ कतिलाई।
हजुर, कृषि फर्म। हाम्रो यो मणिद्वीप कृषि फर्म चाहिँ पोखरा महानगरपालिकाको वडा नम्बर 13 आर्बाको ढाँडबेसीमा छ। यो ढाँडबेसीमा पुग्नको लागि हामी वडा नम्बर 13 हुँदै भद्रकाली काउखोला कसरी हुँदै ढाँडबेसी पुग्न सकिन्छ।
अब जसले यो खरबुजा भनौँ तरबुजाको स्वाद लिनुभएको छ उहाँहरूलाई त भन्नै परेन, फर्की फर्की आउनु भएको छ।
हजुर, उहाँहरू त फर्की फर्की आउनु भएको छ।
जसले स्वाद लिनुभएको छ नि यो चाहनु भएको छैन के भन्नुहुन्छ?
अब उहाँहरूलाई चाहिँ एकपटक स्थानीय उत्पादनलाई उपभोग गर्नुहोस्, त्यसपछि तपाईँ आफैले पनि बजारमा आउने अन्य तरबुजाको देखि यो हाम्रो उत्पादन चाहिँ उत्कृष्ट छ भन्ने तपाईँ आफैलाई पनि लाग्दछ भन्ने म अपिल गर्छु। हाम्रो फर्ममा भिजिट गरिदिनुहोस् भन्न पनि चाहन्छु।
अब यो तरबुजा खानेहरूले चिनी नै राखे जस्तो यति धेरै गुलियो भन्नुहुन्छ होइन?
हजुर हजुर, यो हामीले हाम्रो त्यहाँ बलौटे माटो, अब चिसो हावापानी त्यसको पनि प्रभाव हो एउटा, र त्यसलाई चाहिने केयर अब मलदेखि त होइन, त्यसलाई दिने तत्त्वहरू भनौँ न पोषण तत्त्व पुरा दिएपछि यो खालको स्वाद चाहिँ आउन उत्कृष्ट हुन्छ भन्ने हामीलाई लाग्छ।
तपाईँले जुन परीक्षण गर्नुभएको थियो नि ढुङ्गाले अठाएर पनि,
हजुर, त्यसको स्वाद चाहिँ अझ योभन्दा बेटर छ। हामीले अहिले आफैले टेस्ट गर्दा चाहिँ हामीले बजारको लागि चाहिँ त्यो निकालेका छैनौँ।
त्यो गुलियोको मा त भइहाल्यो, अर्को त्यो असिना आउँदा पनि जोगाउँछ भन्ने हो कि के हो त्यसको?
हजुर, असिना आउँदा जोगाउँछ, त्यसले पुनः जोगाउँछ भन्ने चाहिँ म भन्दिनँ, किनभने त्यो प्राविधिक कुरा पनि हुन्छ त्यसमा।
अस्ति लगाएको घरै छैन यार, खाएकै छैन, यहाँ बाटाले देखेर लैदिउँ भनेर मात्रै।
अब ढुङ्गो माथि हुँदा त सिधा परेको असिना त परेर बाहिर जाला, तर साइडबाट परेको असिनाले त जसै त्यो फललाई चाहिँ हान्छ नै होइन, क्षति त भइहाल्यो नै।
जाला।
अब त्यसले चाहिँ विशेष गरी स्वादलाई तापक्रम राखिरहने, दिनभरि घाममा ढुङ्गा तात्यो, त्यो ढुङ्गा तातेको तापक्रम चाहिँ बेलुका पनि त्यसले तापक्रम दिने हुँदा चाहिँ बेलुका हाम्रो त फेरि अत्याधिक चिसो छ पोखराको मौसम, अनि अत्याधिक चिसोमा पनि त्यसले तापक्रम मेन्टेन गरेको हुँदा चाहिँ त्यसको स्वाद चाहिँ अझ गुलियो पनि भएछ भन्ने चाहिँ हामीलाई अनुभव भएको छ। गत अर्को साल चाहिँ हामी अझ त्यसलाई चाहिँ अझ वृद्धि गरेर उपभोक्तामाझ पनि त्यो खालको स्वाद पनि ल्याउने कोसिस गर्नेछौँ।
अब अहिले हामीलाई हेरिरहनुभएका दर्शकहरूले, उपभोक्ताहरूले भनौँ होइन, अब चाहनुभयो भने पोखरा भ्यालीभित्र कसरी सम्पर्क गर्ने तपाईँहरू?
हजुर हजुर,
त्यो भयो भने कति केजीसम्म चाहिँ होम डेलिभरी दिन सक्नुहुन्छ?
हामीले चाहिँ अहिले तत्काललाई होम डेलिभरी भनेर अब त्यो थोरै मात्रा परिणाममा लगेका छैनौँ। अब भनौँ न 500 केजी 600 केजी त्यो अनुसारको आउँछ भने हामी चाहिँ होम डेलिभरी पनि अब त्योतिर पनि सोच्नुपर्छ, हाम्रो उत्पादन अनुसारले त्यो पनि हेर्ने सोचिरहेछौँ।
नत्र गाडीमा सर।
यसरी नै गरियो भने उपभोक्ता र हामी जोडिन पाइयो होइन, यो नै एउटा उपभोक्ता र कृषक बिचको एउटा सम्बन्ध विस्तार गर्ने एउटा आधार पनि हो भन्ने लाग्छ।
हुन्छ, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हजुर, धन्यवाद तपाईँलाई पनि।
आदरणीय दर्शकवृन्द, आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह र प्रतिक्रियाको हामी अपेक्षा गर्छौँ। तपाईँ कहाँदेखि हामीलाई हेर्दै हुनुहुन्छ कृपया कमेन्ट गर्नुहोला।